आज नवरात्राको छैठौं दिन कत्यानी देवीको पूजाआजा गरिँदै मनाइँदै। गाजाको अस्पतालमा भएको आक्रमणको नेपालले गर्यो निकै ठुलो भर्त्सना। मन्त्री परिषदमा उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्रीको ब्रिफिङ। चीनको अस्पतालले सार्वजनिक गरी उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्था कस्तो छ त यसबारे सम्पूर्ण जानकारी। विदेशीको इसारामा चलेको भन्नेलाई रवि लामिछानेले दिए कडा जवाब, के भने त यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचारको पहिलो पानामै आफ्ना मान्छेहरूको अनुहार देखेपछि सरकारले फाइल बन्द गरेको रविको आरोप। कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। 2084 सालमा कसैले गठबन्धन गरेर जान्छु भन्यो भने काङ्ग्रेस फुट्ने गगन थापाको चेतावनी। नेपालको आर्थिक विकासका निमित्त बीआरआई महत्त्वपूर्ण रहेको झलनाथ खनालको टिप्पणी। 2 किलो चिनी किन्न धादिङका जनता काठमाडौँका सुपथ मूल्यको पसलमा। राष्ट्रपतिले विजय दशमीको दिन 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने। अधिकार र पहिचानका लागि छठ पर्वपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोको निकै कडा घोषणा। संविधान दिवसमा राष्ट्रपतिबाट कैद माफी पाएका व्यक्ति हत्या अभियोगमा परे फेरि पक्राउ। चीनमा रहेका झलनाथ खनालको सम्बोधन, विश्वको कुनै पनि शक्तिले बीआरआई रोक्नै सक्दैन। हमासको आतंक र इजरायलको बर्बरता विरुद्ध काठमाडौँमा गरियो निकै ठुलो प्रदर्शन। स्पेन सहित विभिन्न 4 देशसँग श्रम सम्झौता गर्न सरकारले अगाडि बढायो प्रक्रिया। इजरायलमा बेलायती प्रधानमन्त्री सुनक भने प्यालेस्टाइनीहरू पनि हमासको शिकार भइरहेका छन्। ACC under 19 premier cup cricket साउदीलाई 302 रनले हराउँदै नेपाल सेमी फाइनलमा। T20I त्रिकोणात्मक सिरिज हङकङसँग नेपाल 6 विकेटले विजयी। राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको र अब हामीले मात्रै देश विकास गर्ने डोलप्रसाद अर्यालको भनाई। र नेकपा एमालेसँगको सहकार्य नतोड्ने मुडमा शेखर कोइराला, तनावमा गठबन्धन। फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर बिदा दिए काङ्ग्रेसलाई स्वीकार्य नहुने गगन कुमार थापाको माओवादीलाई चेतावनी। विश्वासको मत दिए पनि कोशीमा माओवादी केन्द्र र नेकपा यसको तत्काल सरकारमा प्रवेश नपाउने, सत्तारूढ दल गठबन्धन फुट्ने पक्का पक्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज नवरात्राको छैठौँ दिन अर्थात् कत्यानी देवीको पूजाआजा गरेर मनाइँदैछ। देवीका मन्दिरहरूमा पनि आज बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो रहेको छ। काठमाडौँ उपत्यकाका भद्रकाली, नक्साल, मैतीदेवी, दक्षिणकाली लगायतका शक्तिपीठहरूमा लामबद्ध भएर पूजाआजा गरिरहेको छ। मन्दिर नजानेहरू आफ्नै दसैँ घर वा पूजा कोठामा देवीको पूजाआजा गरी मनाइँदै गरेका छन्। धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्रीका अनुसार कत्यानी देवीलाई हिन्दू धर्मग्रन्थमा साहसको प्रतीक समेत मानिने गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपालले बुधबार गाजाको एक अस्पतालमा 500 जनाको ज्यान जाने गरी भएको आक्रमणको भर्त्सना गरेको छ। प्यालेस्टाइन चरमपन्थी समूहले उक्त आक्रमण इजरायलले गरेको बताउँदै आएको छ। तर इजरायलले भने आक्रमण आफूले नगरेको र अन्य कट्टरपन्थी इस्लामिक समूहले गरेको जनाएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै इजरायलको नाम नलिई आक्रमणको भर्त्सना गरेको छ। गाजाको एक अस्पतालमा हिजो निर्दोष नागरिकहरूको हत्या भएकोमा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौँ र शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछौँ, परराष्ट्र मन्त्रीले विज्ञप्तिमा बताएका छन्। नागरिकहरू विरुद्धको आक्रमणको बारेमा नेपाल गम्भीर रूपमा चिन्तित भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्रले जस्तोसुकै परिस्थितिमा पनि जनताको सुरक्षा हुनुपर्ने र गर्नुपर्ने आग्रह गरेको।
छ। हामी शान्तिमा विश्वास गर्छौं र विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न आग्रह गर्दछौं, परराष्ट्र मन्त्रालयले इजरायल र हमासलाई भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उनी उपचाररत पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले जानकारी गराएको छ। बिहिबार दिउँसो मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओभर्ट्स भर्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जानकारी दिएको छ। उनको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस टिस्यु देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जानकारी दिएको छ। श्रेष्ठ अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा रहेको र उनको अवस्था स्थिर, अत्यावश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जानकारी दिएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्राविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको छ। दर्शकबिन, यता भने मन्त्रिपरिषदमा उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषदको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेका हुन्। हिजो सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गराएका हुन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएको बताइएको छ। चीनमा रहेका उपप्रधानमन्त्री श्रेष्ठलाई गैराती सामान्य प्रकारको हृदयघात भएको थियो। प्रधानमन्त्री दाहालले उहाँको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी गराउनु भएको मन्त्री शर्माले बताएकी थिइन्। उहाँको स्वास्थ्य अवस्था खतरामुक्त भएको मन्त्री शर्माले जानकारी दिँदै प्रधानमन्त्री दाहालले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे चीनका लागि नेपाली राजदूतसँग जानकारी लिइराख्नु भएको छ। उपचारका क्रममा केही दिन उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा नै रहने जानकारी आएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्री शर्माले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता विदेशीको इसारामा चलेको भन्नेहरूलाई रवि लामिछानेले जवाब फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई विदेशीको इसारामा चलेको भन्नेहरूलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले आफूहरूलाई आरोप लगाउनेहरूसँग खुल्ला बहस गर्न तयार रहेको बताएका हुन्। उनले भने, मैले बारम्बार भनेको छु, आउनुहोस्, कहाँ बहस गर्ने, हामी तयार छौँ, तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको, इन्डियाले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ, उनले बताएका छन्। आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँस्ने, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका नेपाली जनता बाहेक कसैको चन्दा, कसैको जुठो पिठो नखाने बाचा गरेर हिँडिरहेको र पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, जोसुकैको जुठो खाँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको पहिलो पान्नामै आफ्ना मान्छेको अनुहार देखेपछि सरकारले फाइल बन्द गरेको लामिछानेले दावी गरेका छन्। सभापति लामिछानेले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारको सातो गएको टिप्पणी गरेका हुन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारले आफ्ना मान्छेहरूको अनुहार देखेपछि पहिलो पेजबाट दोस्रोमा नगई फाइल बन्द गरेको तर्क गरेका छन्। सरकारले भ्रष्टाचारीहरूको फाइल सुरुवात गर्दा हामीले दिल खोलेर स्वागत गरेका थियौँ। सांसदको रोस्टममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्नुहोस् र गर्दै जानुहोस्, जरोसम्म पुग्न उनले भनेका थिए। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पाना पल्टाउन पाएको छैन, सरकारको सातो गयो उनले बताएका छन्। उनले 2084 सालपछि रासपाले भ्रष्टाचारका फाइलको धुलो टकटकाएर फाइलको पहिलो पानादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने दावी समेत गरेका छन्। हाम्रो परिवारको मानिस किन नआओस्, सांसद होस्, मन्त्री होस् या मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो कर्मको तर्कको नभनिकन हामी कारबाही गर्न तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजया दशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। महामन्त्री थापाले सत्तारूढ दल गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताएका हुन्। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै गडबड गर्नुपर्ने अवस्था आउने बताएका छन्। महामन्त्री थापाले कुनै एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त हुने उनले उल्लेख गरेका छन्। यसैबीच उनले भने अहिले सरकारको कुनै पनि प्राथमिकता नभएको बताउँदै महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। उनले आगामी निर्वाचनमा काङ्ग्रेस गठबन्धन गरेर गएमा काङ्ग्रेसको पार्टी नै नरहने चेतावनी समेत दिएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताएका हुन्। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्व गठबन्धनको विपक्षमा उभिनुपर्ने बताएका हुन्। महामन्त्री थापाले वर्तमान सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाए नेपाली काङ्ग्रेसले नमान्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई झड्का दिएका छन्। उनले काङ्ग्रेसले फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने समेत स्पष्ट पारेका छन्। महामन्त्री थापाले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्ने भन्दै यसको निमित्त सबै पार्टी एकजुट हुन भएर लाग्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालको आर्थिक विकासका निमित्त बीआरआई महत्त्वपूर्ण रहेको झलनाथ खनालले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनालले चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि सारेको Belt and Road Initiative BRI विश्वका विभिन्न देशका जनता जनजातिको आपसी सहकार्य तथा आर्थिक विकासका निमित्त भएको बताएका छन्। बेल्ट एन्ड रोड फाउन्डेसनले बेजिङमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनलाई आज सम्बोधन गर्दै नेता खनालले समानतामूलक, समृद्ध र प्रगतिशील विश्व व्यवस्थाका लागि बीआरआई महत्त्वपूर्ण हुने बताएको एकीकृत समाजवादी पार्टीका विदेश विभाग सचिव शङ्कर खतिवड़ाले जानकारी दिएका छन्। बीआरआईले विश्वभरका जनतालाई एक आपसमा व्यापार गर्न, आपसी मूल्य मान्यताबाट सिक्न र पारस्परिक सहयोगलाई प्रवर्धन गर्न अभूतपूर्ण अवसर प्रदान गरेको नेता खनालले बताएका छन्। उनले भने चीनले अगाडि सारिसकेको बीआरआईले विश्वभर रहेका मानिसहरूको मानवता र समावेशी आर्थिक सहयोगको साझा भविष्यको परिकल्पना पुनः फिर्ता ल्याएको छ। बीआरआईका माध्यमबाट नेपालले आर्थिक विकास गति लिने विश्वास समेत उनले व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता 2 किलो चिनी किन्न धादिङका जनता काठमाडौँका सुपथ मूल्य पसलमा पुगेपछि दुनियाँ चकित भएको छ। बजारमा चिनी अभाव भएपछि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँको सुपथ मूल्यमा पसलमा आएका छन्। नेपालीको मुख्य चाड दसैँ तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका साधुराम प्रसाद भट्टराई सरकारले काठमाडौँको कालीमाटी स्थित साल्टर ट्रेनिङ कर्पोरेसनमा आएका हुन्। यसैबीच दसैँ तिहार र छठमा नेपालीहरूको ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको भट्टराईले बताएका छन्। उनले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता रहेको र लापरवाहीकै कारण भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमा नै गराउनु राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सेको समेत बताएका छन्। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको पाए पनि किलोको 160 रुपियाँसम्म पर्ने गरेको बताएका छन्। उनले जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँमा आउनु परेको समेत बताएका छन्। त्यस्तै सहुलियत पसलमा चिनी किन्न लाइनमा बसेकी सवित्रा उप्रेतीले चिनी किन्न 2 घण्टा लाइन बस्नु परेको बताएकी छिन्। उनले नेपालीहरूको मुख्य चाड दसैँ तिहार र छठ आउने समयमा सरकारले आवश्यकतालाई हेरेर समयमा नै उपलब्धता गराउन नसक्नु जनतालाई दुःख दिएको बताएकी छिन्। उनले सरकारले सञ्चालन गरेको सहुलियत पसलभन्दा बाहिरका पसलहरूमा चिनी नपाएको भन्दै 2 किलो भए पनि लाइन बसेर लिन आएको उनले बताएकी छिन्। उनले सरकार जनताप्रति उत्तरदायी नहुँदा हरेक वर्ष ग्यास, चिनी, नुन लगायत अन्य खाद्यहरूको अभाव झेल्दै आएको भन्दै जनतालाई सधैँ शास्ति मात्रै दिएको टिप्पणी गरेकी हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता हमासको आतंक र इजरायलको बर्बरता विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। मानव अधिकार तथा शान्ति समाजले आतंकवाद र युद्ध विरुद्ध अभियान प्रारम्भ गरेको छ। यस क्रममा 7 अक्टोबर 2023मा हमासद्वारा इजरायलमाथि भएको आतंकवादी हमलामा बन्धक बनाइएका नेपालका विपिन जोशीसहित सबै बन्धकहरूको बिना शर्त रिहाईको माग गर्दै बुधबार साँझ काठमाडौँको बौद्ध स्तूप अगाडि शान्ति समाजको आयोजनामा आधा घण्टा प्रदर्शन गरिएको हो। प्रदर्शनमा शान्ति समाजवादीहरूले हाम्रा प्रिय विपिन जोशीको आसन भन्दै जोशीसहित बन्धक बनाइएका सबैको रिहाईको माग गर्दै प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा हमासको आतंकवादलाई बोक्न र प्रयोजन गर्ने काम बन्द गर्न, इजरायलले गरेको मानवता विरुद्धको अपराधमा मतियार बन्ने काम बन्द गर्न अन्तर्राष्ट्रिय समुदाय लगायत विभिन्न देशहरूलाई आह्वान गरिएको छ। प्रदर्शनमा हमासको आतंक र इजरायलको बर्बरताका कारण मानवता पराजित हुँदैछ। हमासको आतंकवाद र इजरायलको उदण्डता विश्व शान्तिका लागि खतरा लेखिएका प्लेकार्डहरूसहित प्रदर्शन गरिएको हो। प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासोनी लगायतका उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अधिकार र पहिचानका लागि छठपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोले चेतावनी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता राजेन्द्र महतोले छठपछि अधिकार र पहिचानको लागि अन्तिम र निर्णायक लडाईँ लड्ने घोषणा गरेका छन्। पार्टीले राजविराजमा आयोजना गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महतोले अधिकार र पहिचानको लागि गरिने अन्तिम लडाईँको लागि शक्ति आर्जन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सो कार्यक्रममा उनले पार्टी केन्द्रीय समिति पुनर्गठनमा केही गल्ती भएको भन्दै नेतृत्वको आलोचना समेत गरेका छन्। उनले अध्यक्ष महन्त ठाकुरबाट केही गडबड भएको भन्दै अब सच्याउनु पर्नेमा जोड दिएका छन्। लोसपाको पदाधिकारी नै 5 दर्जन बढी भएको भनेर आलोचना हुने गरेको छ, उनले बताएका छन्। उनले अन्ततः अधिकार र पहिचानका लागि छठपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोले भनाइराखेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको अवसरमा विशिष्ट व्यक्ति र सर्वसाधारणहरूलाई टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयबाट बिहिबार जारी प्रेस नोट अनुसार शीतल निवासमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। विशिष्ट व्यक्तिहरूमा सम्माननीयहरू उप प्रधानमन्त्री तथा मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, सङ्घीय सांसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी रहेका छन्। यसैगरी राष्ट्रपतिबाट निजामती जङ्गी प्रहरी तर्फबाट अधिकृत स्तरका राष्ट्रसेवकले टीका ग्रहण गर्न सक्नेछन्। टीका ग्रहण गर्दा आउँदा मर्यादित पोसाकमा आउन राष्ट्रपति कार्यालयले अनुरोध गरेको छ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीको दिन 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम सार्वजनिक भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद माफी पाएका व्यक्ति हत्या अभियोगमा पक्राउ परेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद मिनाहा पाएका व्यक्ति हत्या अभियोगमा पक्राउ परेका हुन्। बहुविवाह मुद्दामा रुकुम कारागारमा कैद भुक्तान गरिरहेका रुकुम पश्चिम सानीभिरे गाउँपालिका 9 का 33 वर्षीय लोकबहादुर विकले संविधान दिवसमा राष्ट्रपतिबाट कैद माफी पाएका थिए। उनलाई प्रहरीले हत्या अभियोगमा पक्राउ गरेको हो। मुसिकोट नगरपालिका 7 साखकी 28 वर्षीय भावना विकको हत्या गरेको अभियोगमा लोकबहादुर पक्राउ परेको र उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक DSP Navraj भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या अभियोगमा पक्राउ परेका लोकबहादुरलाई बुधबार मात्र पत्रकार सम्मेलन गरेर प्रहरीले सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्पेनसहित विभिन्न 4 देशसँग श्रम सम्झौता गर्न सरकारले प्रक्रिया अगाडि बढाएको छ। सरकारले स्पेनसहितका विभिन्न 4 देशसँग श्रम सम्झौता गर्ने भएको छ। त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी गरेको छ। मन्त्रालयले हिजो पत्रकार सम्मेलनको आयोजना गर्दै स्पेनसहित पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएको बताएको छ। त्यसका लागि दुवै देशका अधिकारीहरूले छलफल गर्ने, सम्झौता पत्रको मस्यौदा तयार पार्ने लगायतका काम भइरहेको श्रम मन्त्री शरद सिंह भण्डारीले जानकारी दिएका छन्। रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेर फर्किएपछि आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले अब श्रमिकको लागि युरोपको ढोका खुलेको बताएका छन्। हामीले अब स्पेन, पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशहरूसँग पनि श्रम समझदारी गरेर अगाडि बढ्न लागिरहेका छौँ। त्यसका लागि दुवै देशको तर्फबाट आवश्यक गिरकाएर अगाडि बढेको छ, मन्त्री भण्डारीले भनेका छन्। पछिल्लो समय नेपालीहरूको खाडी तथा मलेसियासँगै युरोपका विभिन्न देशहरूलाई श्रम गन्तव्य बनाउँदै गएका छन्, जसले गर्दा सरकारलाई ती देशहरूसँग श्रम सम्झौता गरेर अगाडि बढ्ने बाटो खुला भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी हो, अब हामीले मात्रै देश विकास गर्छौँ भन्दै डोलप्रसाद अर्यालले बताएका छन्। रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डोलप्रसाद अर्यालले रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी रासपा मात्र भएको भन्दै रासपा विकल्प रहित पार्टी भएको बताएका छन्। यसैबीच उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ, विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन आएको छ। उनले भने, आउने निर्वाचनमा सबै ओडा र स्थानीय तहमा रासपाको घन्टी बजाउने बनाउने प्रयास गरिने बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउने नपर्ने तर्क गरेकी छिन्। सबै आफ्नो ठाउँमा इमान्दार भए देश बन्न धेरै टाढा नभएको समेत उनको जिकिर रहेको छ। दर्शकबिन, यसैबीच यता विश्वासको मत दिए पनि कोशीमा माओवादी र नेकपा यसले तत्काल सरकारमा प्रवेश नपाउने भएपछि सत्तारूढ दल गठबन्धन झस्किएको छ। नेकपा एमालेसँगको समझदारी नतोड्ने पक्षमा डाक्टर शेखर कोइराला पुगेपछि माओवादी केन्द्र आत्तिएको हो। केन्द्रीय गठबन्धनकै सरकार बनाउन मुख्यमन्त्रीमाथि देउबा र प्रचण्डको दबाव रहेको छ। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएर ढोक्सा थापे तापनि कोशी प्रदेश सरकारमा तत्काल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले प्रवेश नपाउने भएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने केन्द्रीय गठबन्धन अनुसार नै सरकार बनाउन दबाव दिइरहेका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले काङ्ग्रेस पार्टीमा आफू सहित 8 सांसदको विद्रोहलाई वैधानिकता दिएसँगै माओवादी र समाजवादीलाई सरकारमा भित्र्याएर नेकपा एमालेलाई चिडाउन नचाहेको बताइएको छ। गठबन्धनकै सरकार बनाएमा नेकपा एमाले सत्ताबाट बाहिरिनेछ। काङ्ग्रेसका एक नेताले भने मुख्यमन्त्री जसको बलमा बन्नु भएको हो उसले अहिले केन्द्रको गठबन्धन कोशीमा बिउताउन सिग्नल दिएको छैन। केपी शर्मा ओली र डाक्टर शेखर कोइरालाको पहलमा यो सरकार बनेको हुनाले अहिले माओवादी र समाजवादीलाई मन्त्रिपरिषदमा भाग दिने सम्भावना नदेखिएको बताइएको छ। कार्कीलाई विश्वासको मत दिए तापनि ती दुवै दल बुधबारको प्रदेशसभा बैठकमा विपक्षी लहरमा बसेका थिए। एमाले र काङ्ग्रेसलाई मात्रै समेटेर मन्त्रिपरिषद विस्तारको तयारी भएको छ। सत्ता गठबन्धनले माओवादीका इन्द्र आङ्बेलाई अगाडि सारेपछि केदार कार्की काङ्ग्रेसका 8 सांसद सहित नेकपा एमालेसँग समीकरण बनाएर मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री नियुक्त लगतै प्रधानमन्त्री प्रचण्डले कार्की गठबन्धनकै मुख्यमन्त्री भएको समेत बताएका थिए। आफ्नो शपथसँगै कार्कीले काङ्ग्रेसबाट शमशेर राई र नेकपा एमालेका राम राणालाई मन्त्री बनाएका थिए। दर्शकबिन, यसैबीच यता प्रचण्डले धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमाले आशंका गरेको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले कोशीका मुख्यमन्त्री केदार कार्कीले पार्टीलाई धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारमा धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई धोका दिँदा अहिले देश डुबेको टिप्पणी गर्दै उनले कोशीमा मुख्यमन्त्री कार्कीले पनि धोका दिने काम गरेमा कोशी डुब्ने उनको भनाइरहेको छ। प्रचण्डजीले धोका दिए जस्तै केदार कार्कीले धोका दिनुहुन्छ, त्यो केदार कार्कीमाथि निर्भर पर्दछ। उहाँको जुन ग्रुप छ त्यो माथि निर्भर पर्दछ, हामी माथि होइन। हामीले बिना स्वार्थ उहाँलाई समर्थन गरेका छौँ। उनले भने यदि केदार कार्कीले हामीलाई धोका दिनुभयो भने जुन अहिले प्रचण्डको कारणले देश डुबेको छ, केदार कार्कीजीको कारणले देश डुब्ने उनले बताएका छन्।
नेपालको इतिहासमा अहिले जस्तो खराब स्थिति कहिले नभएको समेत उनले आरोप लगाएका छन्। राजनीतिक र आर्थिक दृष्टिकोणले राम्रो बनाउनका लागि नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई बिना स्वार्थ विश्वासको मत दिएको उनले दावी गरेका छन्। नेपालको इतिहासमा अहिले जतिको खराब स्थिति कहिल्यै थिएन, त्यो स्थितिलाई राम्रो बनाउन चाहे त्यो राजनीतिक दृष्टिकोणले होस् वा चाहे त्यो आर्थिक दृष्टिकोणले होस्, हामीले मुख्यमन्त्री माननीय केदार कार्कीलाई समर्थन गरेको उनले। दर्शकबिन यसैबीच यता फागुन 1लाई जनयुद्ध दिवस भनेर बिदा दिए काङ्ग्रेसलाई स्वीकार्य नहुने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले फागुन 1 गते जनयुद्ध दिवस नमान्ने बताएका छन्। प्रेस युनियन काठमाडौँको दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि हालतमा काङ्ग्रेसले जनयुद्ध दिवस मान्न नसक्ने प्रश्न पारेका छन्। थापाले भने अब केही दिनमै फागुन 1 आउँदैछ। यो सरकारको प्रधानमन्त्री माओवादीको अध्यक्ष हुनुहुन्छ। हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकारमा नयाँ आएका छौँ। यो सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउँछु भनेर बिदा दिन्छु भन्यो भने काङ्ग्रेसले हामी गठबन्धनमा छौँ यसलाई मान्छौँ भनेर स्वीकार गर्न सक्छ प्रश्न गर्दै उनले सक्दैन भनेका छन्। हामी फागुन 1लाई दिवसको रूपमा मान्दैनौँ, माओवादीको पनि केही कुरा होला हामीसँग उनले बताएका छन्। उनले प्रचण्ड, देउवा र माधव नेपाल बसेको बैठकलाई गठबन्धनको नभनेर दलका नेताहरूको भनेर लेख्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जति राम्रो आफूले गरे नराम्रो जति काङ्ग्रेसले भन्नुहुन्छ भन्दै उनी आक्रोश समेत भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो जति आफूले गरेको र नराम्रो जति काम काङ्ग्रेसले गरेको भन्ने भाष्य निर्माण गरेको भन्दै उनी आक्रोशित भएका छन्। नेपाल प्रेस युनियन काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका छन्। प्रधानमन्त्रीले राम्रो जति मेरो नराम्रो जति काङ्ग्रेसको भन्नुहुन्छ। प्रधानमन्त्रीले काङ्ग्रेसका कारण काम गर्न सकिएन भनेर समाचार लेखाएका छन्। महामन्त्री थापाले भने त्यसैले मैले निश्चित समय तोकेर सरकार कसले चलाउने टुङ्गो लगाउनु पर्ने बताएका छन्। त्यस क्रममा महामन्त्री थापाले जनयुद्ध दिवस काङ्ग्रेसलाई मान्य नहुने समेत बताएका हुन्। दर्शकबिन यसैबीच 2084 सालमा कसैले गठबन्धन गरेर जान्छु भन्यो भने काङ्ग्रेस एउटा रहँदैन, टुक्रा टुक्रा हुने गगन थापाले चेतावनी दिएका हुन्। महामन्त्री गगन थापाले 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको कुनै पनि शक्तिले गठबन्धन गर्छु भन्ने आँट देखाउनै नसक्ने बताएका छन्। यसले यदि कसैले गठबन्धन गर्न चाह्यो भने त्यसबाट पार्टी विभाजनको बाटोमा जाने बताएका हुन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री गगन थापाले 2084 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी गठबन्धनमा जाँदैनौँ, यो कसैले कल्पना नगरे हुन्छ। यदि कसैले गठबन्धन गरेर जान्छु भन्यो भनेदेखि त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी एक नरहने उनले चेतावनी दिएका छन्। उनले चुनावमा गठबन्धन गर्ने कुरा पूर्ण रूपमा अलोकतान्त्रिक नभए पनि नेपालको सन्दर्भमा निर्वाचन अगाडि गरिने गठबन्धनले प्रकारान्तरमा लोकतान्त्रिक संस्कृतिलाई विकृत बनाउने बताएका छन्। हाम्रो लोकतन्त्रले जुन चरित्र जुन विशेषता बोक्नुपर्ने थियो त्यो बोक्न सक्दैन उनले, तर तल जरासम्म कुहाउँछ थापाले भने। त्यसकारण निर्वाचन अगाडि गठबन्धन गर्ने कुरा रणनीति हिसाबले फाइदा बेफाइदा होला, तर सैद्धान्तिक हिसाबले गलत छ, यो अब मान्य नहुने उनले बताएका छन्। उनले अर्को चुनाव आउन 4 वर्ष बाँकी हुँदा नै पार्टीभित्र चुनाव हारिन्छ कि भन्ने रुवाबासी भइरहेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता चीनमा झलनाथ खनालले भाषण गर्दै साम्राज्यवादीहरू बीआरआईको विरोधमा छन्, कुनै शक्तिले विश्वव्यापी विस्तार रोक्न नसक्ने बताएका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले केही पश्चिमा साम्राज्यवादी र अधिपत्यवादी समाजहरू आज पनि बीआरआईको विकास र विस्तारको विरोध गर्न चाहिरहेको उनले बताएका छन्। चीनले आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यको लागि तेस्रो बेल्ट एन्ड रोड फोरम BRF को जनता जनताबीचको आपसी सहकार्य थेमाटिक फोरमलाई सम्बोधन गर्दै विश्वको कुनै पनि शक्तिले बीआरआईको निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न नसक्ने बताएका छन्। समस्त दक्षिणको उदय र बीआरआईको विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनताहरूबीचको नयाँ शान्तिपूर्ण सम्बन्धका साथै विश्वासमा रहेका विभिन्न सभ्यताहरूको सहअस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात गरेको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट व्यक्ति र सर्वसाधारणलाई दशैंको टीका लगाइदिने बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले विजया दशमीका दिन राष्ट्रपति रामचन्द्र पौडेलले लगाइदिने टीकाको समय तालिका सार्वजनिक गरेको छ। बिहिबार एक प्रेस नोट जारी गरी राष्ट्रपति कार्यालयले कार्तिक 7 गते अपराह्न 2 बजेदेखि 5 बजेसम्म टीका प्रदान गर्ने समय तालिका सार्वजनिक गरेको हो। विज्ञप्तिमा विशिष्ट व्यक्तिहरूका लागि बिहान 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणका लागि 3 बजेदेखि 5 बजेसम्म राष्ट्रपति पौडेलले टीका प्रदान गर्ने जानकारी प्राप्त भएको छ। यसैबीच टीका ग्रहण गर्न जाने व्यक्तिले मर्यादित पोसाक लगाउन र राष्ट्रपतिका कार्यालयको 1 नम्बर प्रवेशद्वार प्रयोग गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधिप्रति सचेत बन्न देवेन्द्र पौडेलले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले धार्मिक सद्भाव र सामाजिक सहकार्यको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। माओवादी म्याग्दी जिल्ला बेनी नगर कमिटीले दसैँ तिहार लगायत चाडपर्वको अवसरमा आज बेनीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले धार्मिक र सामाजिक सद्भाव खलबलाउने तत्त्वहरूप्रति सचेत हुनुपर्ने बताएका छन्। मिलेर बसेको समाज सामाजिक सञ्जाल दुरुपयोग गरेर धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधिप्रति हामी सबै सचेत हुनुपर्दछ। नेता पौडेलले भने सद्भाव खलबलाउने व्यवस्थाप्रति भ्रम पैदा गराउने र देशलाई अघो गतितर्फ लैजाने गतिविधिलाई निरुत्साहित गर्न धार्मिक सद्भाव र सामाजिक सहकार्य जरुरी रहेको बताएका छन्। सेवा प्रवाह र विकासका विषयमा नागरिकहरूले उठाउने प्रश्नलाई राजनीतिक र प्रशासकले सचेत रूपमा लिनुपर्ने बताउँदै उनले अहिलेको व्यवस्थाबाट पछि फर्किने अवस्था नरहेको स्पष्ट पारेका छन्। नेता पौडेलले भने राज्यप्रति विश्वास दिलाउन सबै सरकारी निकाय पारदर्शी, निष्पक्ष र जनताप्रति केन्द्रित हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता दोलखाबाट बरामद गरेको 11 किलो सुन प्रकरणमा प्रहरीले अवैध सुन किन्ने एकजना व्यापारीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार थप एकजनालाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा रसुवा घर भएका 38 वर्षीय चेतन नाथ नेउपाने रहेका हुन्। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय दोलखा पठाइएको छ। सुन प्रकरणमा अनुसन्धान अगाडि बढाउँदा नेउपानेले अवैध रूपमा सुन किन्ने गरेको खुलेको थियो। सोही आधारमा उनलाई पक्राउ गरिएको एसपी अधिकारीले बताएका छन्। यस प्रकरणमा यसअघि 11 जना पक्राउ परिसकेका छन्। असोज 16 गते चिनिया नागरिक याङ रु सनन्त प्रधान र लालबहादुर तामाङ सहित 3 जनालाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। असोज 17 गते चीनको सिचुवान घर भई काठमाडौँ महानगरपालिका 15 किमाडोल स्वयम्भू बस्ने 66 वर्षीय तासी दावा भन्ने अगर लामा पक्राउ परेका थिए। दर्शकबिन, यसैबीच यता सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसैसाथ संलग्न Memorandum of Understanding between to the government of Nepal and the government of the Arab Republic of Egypt on cooperation in youth and sport affairs विषयक समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृत गरिएको बताइएको छ। उनले नेपाल र कतार सरकारबीच हुने संलग्न protocol between to one government of Nepal the government of the state of Qatar on cooperation in the field of press and information विषयक संलग्न समझदारी पत्र स्वीकृत गर्ने र मन्त्रालयले सरकारको तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मित्रलाई हस्ताक्षर गर्न अख्तियार दिने निर्णय गरिएको पनि बताइएको छ। प्रवक्ता शर्माले चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हृदयघातका कारण बेजिङ स्थित अस्पतालमा उपचार भइरहेको अवस्था र उनको अवस्था खतरामुक्त रहेको जानकारी समेत दिएकी हुन्। गृहमन्त्रीज्यू अहिले चीन भ्रमणमा हुनुहुन्छ। उनले भने उहाँलाई अचानक गैराती हृदयघात भयो र उहाँलाई चाइनाको बेजिङ स्थित अस्पतालमा अपरेसन भएको छ। उहाँ अहिले खतरामुक्त हुनुहुन्छ। केही दिन उहाँ उतै रहनुहुनेछ। बोल्न सक्ने स्थितिमा आउनु भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता नेपालले साउदी अरबलाई 301 रनले पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। साउदी अरबमाथि शानदार जित हात पार्दै नेपाल एसिसी अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। समूह ए अन्तर्गत मलेसियाको UKM YSD cricket ओभलमा साउदी अरेबियालाई 301 रनले पराजित गर्दै नेपाल अन्तिम चरणमा प्रवेश गरेको हो। 348 रनकोले विशाल लक्ष्य पछ्याएको साउदी अरबले 19 ओभर 1 बलमै सबै विकेट गुमाएर 46 रन मात्रै बनाएको थियो। साउदी अरेबियाका लागि वरुण सराभानले सर्वाधिक 11 रन बनाएका थिए। नेपालका लागि दीपक कणेलले सर्वाधिक 6 विकेट हात पारेका थिए। आकाश चन्दले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिएको बताइएको छ। दर्शक महानुभावहरू, T20 खेलमा उता सिनियर टोलीले पनि शानदार जित हात पारेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी हो, अब हामीले मात्रै देश विकास गर्ने डोलप्रसाद अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डोलप्रसाद अर्यालले रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी रासपा मात्र भएको भन्दै रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ। निर्विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन आएको छ। उनले भने, आउने निर्वाचनमा सबै ओडा र स्थानीय तहमा रासपाको घन्टी बजाउने प्रयास गरिने समेत बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउने नपर्ने तर्क गरेकी छन्। सबै आफ्नो ठाउँमा इमान्दार भएर देश बन्न धेरै टाढा नभएको समेत उनले बताएकी हुन्। उनले भने, देश बनाउनका लागि नेता नै हुनुपर्छ, राजनीतिमा नै आउनुपर्दछ भन्ने छैन। कोही डाक्टर हुनुहुन्छ होला, कोही किसान हुनुहुन्छ होला, कोही शिक्षक, तर आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ। हामी सबैजना इमान्दार भयौँ भने देश बन्न धेरै टाढा नभएको उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता दशैंको अन्तिम कारोबारका दिन नेप्से घटेको छ, 97 करोडको कारोबार भएको छ। दशैं अगाडिको अन्तिम कारोबारका दिन सेयर बजार एक अङ्कको सामान्य गिरावट भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार बजार परिसूचक नेप्से 4.05 अङ्कले गिरावट हुँदा 1903.84 को बिन्दुमा बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गर्दा बुधबार 43 अङ्कको उच्च वृद्धि भएको नेप्से बिहिबार भने करेक्सन भएको बताइएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित लगानी र म्युचुअल फन्ड उपसमूह उपसूचकमा सामान्य वृद्धि भए तापनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको बताइएको छ। बिहिबार बैंकिङ उपसूचक 0.09%, लगानी उपसूचक 0.17% र म्युचुअल फन्ड उपसूचक 0.36%ले बढेर बन्द भएको बताइएको छ। दर्शकबिन, यसैबीच हाइड्रो पावर उपसूचकमा सर्वाधिक 0.96%ले गिरावट हुँदा वित्तीय कम्पनी उपसूचक 0.90%ले गिरावट भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, कोशी प्रदेशले नयाँ रूप लिएको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। विश्वासको मत पाए लगत्तै नेकपा माओवादी केन्द्रले कोशी प्रदेशबाट नेकपा एमालेलाई बाहिर हुन चेतावनी दिएको छ। दर्शक महानुभावहरू, राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। 27 असोजमा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले बुधबार कोशी प्रदेश सभाबाट 2/3 भन्दा बढी मत प्राप्त गरेका छन्। संविधानको धारा 168(5) अनुसार नियुक्त भएका मुख्यमन्त्री कार्कीलाई राप्रपा बाहेक अन्य सबै दलले विश्वासको मत दिएका छन्। 93 सदस्यीय प्रदेश सभामा 91 जना सांसदहरूले मतदानमा भाग लिएका थिए। कार्कीलाई 86 सांसदले मत दिएका छन्। उनको विपक्षमा जम्मा 5 जनाले मतदान गरेका हुन्। एकजना सांसद मतदानमा अनुपस्थित रहेका छन्। उपसभामुख सिर्जना दनुवारले सभा सञ्चालन गरेकाले मतदान नगरेको जानकारी प्राप्त भएको छ। विश्वासको मत लिनु अघि मुख्यमन्त्री कार्कीले कोशीमा स्थिर सरकारका लागि आफ्नो नेतृत्वमा सरकार निर्माण भएकाले सबैलाई मिलाएर सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका हुन्। दर्शक महानुभावहरू, तर कोशी प्रदेशमा मध्यावधिको आवाज पनि उठेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई ढोक्सा नथाप्न चेतावनी दिँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा गएर ताजा जनादेश लिनुपर्ने आवाज उठेको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा इतर भित्र र तितर भित्र गुट छन् भन्दै नेपाली काङ्ग्रेसका नेताहरू भड्किएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले कोशी प्रदेशको सरकार निर्माण प्रकरणबाट पार्टीभित्र विग्रह र विभाजनको बिउ रोपिएको बताएका छन्। माओवादीले कोशी प्रदेशको नेतृत्व दिने बारेमा पार्टीकै कार्य सम्पादन समितिमा समीक्षा हुनुपर्थ्यो, करेक्सन गर्नु सक्नुपर्थ्यो, तर गठबन्धनको निर्णय विपरीत पार्टीमा सल्लाह नगरिकन विपरीत प्रतिपक्षीसँग मिलेर जबरजस्ती अराजक तरिकाले अगाडि बढेपछि विभिन्न शङ्का र आशंका उब्जिएका छन्। उनले भने, यसरी कसरी पार्टी चल्छ भन्ने कुरा उठेको छ। नेपाली कार्यक्रममा उनले यस्तो बताएका छन्। डाक्टर खड्काले पार्टी सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै शेखर कोइरालाको हस्ताक्षर गराउने व्यक्ति को हो भनेर समेत प्रश्न गरेका छन्। उनले भने, हाम्रो पार्टी सभापति र प्रचण्डजीसँगै पार्टीको विद्रोह खेमाको नेतालाई सही गराउने लिखित कसको हो? हाम्रो पार्टीमा दुई सभापति छन् भन्न खोजेको हो भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई अनुशासित हुन निर्देशन दिएका हुन्। अत्यन्तै अराजक हुनुभयो, तपाईहरू अनुशासन हुनुहोस्, अनुशासित हुनुहोस्, केपी शर्मा ओलीले भने। पार्टी निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले बुधबार काठमाडौँमा दसैँ तिहार लगायतका चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। पार्टी सदस्यता लिएकै भोलिपल्ट माथिल्लो पदमा पुग्ने जस्ता उच्छृङ्खल अराजक गतिविधि भइरहेको उल्लेख गर्दै उनले पार्टीका नेता कार्यकर्ताले अनुशासन पालना गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। यसैबीच उनले पार्टीभित्र आफूलाई केही देखाउनका लागि अनुशासनहीनताको सहारा लिने, उच्छृङ्खलताको सहारा लिने प्रवृत्ति बढिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने बताएका हुन्। ओलीले देशमा समाजमा अराजकता फैलिएको त्यसलाई नियन्त्रण गर्न र अनुशासनको पाठ सिकाउने काममा भूतपूर्व सैनिक तथा प्रहरीको भूमिका महत्त्वपूर्ण हुन समेत बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा समस्याहरू रहेकाले त्यसको समाधानका लागि एमाले क्रियाशील भइरहेको दावी समेत गरेका हुन्। एमाले मुलुकको समस्या समाधानका लागि सिङ्गो शक्तिलाई परिचालन गरिरहेको समेत एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। पार्टी सदस्यता लिएसँगै पद खोज्ने प्रवृत्तिमा ओलीले कटाक्ष गर्दै 2 महिनामा भैँसी ब्याउँदैन पनि भन्न भ्याएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका कोशी प्रदेशका सांसदीय दलका नेता इन्द्रबहादुर आङबेले कोशी सरकारबाट एमाले चाँडै बाहिरिनु पर्ने बताएका छन्। बुधबार मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएपछि प्रदेशसभा बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै आङबेले यस्तो बताएका छन्। आङबेले एमाले गठबन्धनको कमजोरी र सरकार गठबन्धन सम्बन्धी संविधानको व्यवस्थामा टेकेर सरकारमा पुगेको बताएका हुन्।